5 दलीय गठबन्धन यदि वडासम्म गएको भए 10 सिट आउने थिएन। हो, तपाईँको 1 सिट यो गठबन्धनको कारणले एमालेको 1 सिट आउँछ, केपी ओलीजीको सम्भावना छ। त्यो पनि राप्रासँग तपाईँ गठबन्धन गर्नु हो भने। मित्र भनौँ, म मित्रलाई भन्न चाहन्छु, अहिले तपाईँ र हामी एक्लै एक्लै लडौँ, होइन ल एक्लै एक्लै है, तर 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 सुन्नुहोस्, तर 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 सुन्नुहोस्, पहिला सुन्नुहोस्, तर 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 विगतमा के भयो सुन्नुहोस्, तर एमाले विगतमा के भयो, हामी एक्लै लड्यौँ, एमाले गठबन्धन गर्यो, थाहा पाउनुभयो कि भएन?
लडौँ, आउनु, गठबन्धन छोडेर आउनुहोस्, तपाईँलाई हामी धुलो चटाइदिन्छौँ। गठबन्धन छोडेर आउनुहोस्, तपाईँलाई धुलो चटाइदिन्छौँ। एक सिट पनि नजित्ने हामी भनिदिन्छौँ, एक ठाउँमा पनि नजित्ने बनाइदिन्छौँ। एक्लै आउनु, आउनु, एक्लै आउनुहोस्, तपाईँलाई धुलो चटाइदिन्छौँ। ठाउँका ठाउँ काङ्ग्रेसलाई एक सिट पनि जित्न एमाले ठाउँका ठाउँ धुलो चटाइदिन्छ। तपाईँ सिद्धान्तहीन गठबन्धन एमाले गर्दैन।
त्यसैले म तपाईँलाई भन्न चाहन्छु, एक्लै एक्लै सुन्न,
ठाउँका ठाउँ तपाईँ एक एक गरेर आउनुहोस्, तपाईँ एक सिट पनि जित्नुहुन्न।
ए मित्र सुन्नुहोस्, एक्लै एक्लै
उहाँले भन्नु एमाले एक सिट पनि जित्दैन, तपाईँ के भन्नुहुन्छ?
सुन्नुहोस्, एक्लै एक्लै भन्नु भने स्थानीय निकायमा
उहाँ एक्लै लड्न आउनुहोस्, तपाईँ एक सिट पनि जित्नुहुन्न भनिदिइसक्नु।
ल एक्लै जित्दा हाम्रो एक सिट जित्दैन कहाँ उहाँले भन्नुभयो।
तपाईँ जित्नुहुन्न, ल डडेलधुरामा पनि तपाईँ आउनुहोस् एक्लै, तपाईँ जित्नुहुन्न।
एउटा कुरा मैले सुन, मैले भन्दिनँ, तपाईँ जहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब, किताब किन्न के अप्ठ्यारो भयो?
ल किताबमा तपाईँ वैशाख तपाईँ काङ्ग्रेसलाई यति